विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष ८१/८२मा यस मन्त्रालयको बजेट जम्मा रु ९१ अर्ब ५५ करोड २३ लाख रहेकोमा सङ्घतर्फ ६८ अर्ब २५ करोड ८३ लाख ३९ हजार रहेको छ। जसमध्ये चालुतर्फ ४ अर्ब ४२ करोड ३८ लाख २३ हजार र पुँजीगततर्फ ६३ अर्ब ८३ करोड ४५ लाख १६ हजार विनियोजित छ। हालसम्म चालुतर्फको खर्च २५.२३% रहेको छ भने पुँजीगततर्फको खर्च १७.४३% रहेको छ। समग्रमा हालसम्म जम्मा १२ अर्ब २४ करोड ३ लाख ८७ हजार अर्थात् १७.९३% खर्च भएको अवस्था छ। चालु आर्थिक वर्ष ८१/८२मा शहरी विकास मन्त्रालयबाट कार्यान्वयन हुने पुँजीगत कार्यक्रमको प्रगति। चालु आर्थिक वर्षको जम्मा ३,७१६वटा नयाँ कार्यक्रमहरूमध्ये जम्मा १,६२३वटा कार्यक्रमको बोलपत्र आह्वान भइसकेको छ। त्यसैगरी बोलपत्र आह्वान भएका १,६२३वटा कार्यक्रमहरूमध्ये पनि १,०९८वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई १२४वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको छ। बोलपत्र आह्वान हुन नसकेको बाँकी २,०९३वटा कार्यक्रमहरूमध्ये २८८वटा कार्यक्रमहरू बहुवर्षीय स्वीकृतिको लागि प्रस्तावित कार्यक्रमहरू हुन् भने ८०वटा कार्यक्रमहरू संशोधनको लागि प्रस्तावित कार्यक्रमहरू हुन्। संशोधनको लागि प्रस्तावित ८०वटा कार्यक्रमहरूमध्ये ४४वटा संशोधन भई आइसकेको छ भने बाँकी संशोधन हुने प्रक्रियामा छन्। त्यसैगरी १,४५९वटा पुराना तथा बहुवर्षीय स्वीकृत कार्यक्रमहरूमध्ये चालु आर्थिक वर्षमा जम्मा २८०वटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।